नमस्कार अनि हार्दिक स्वागत छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ रङ्ग नेपाल टेलिभिजन, साथमा म छु राजेश ओली। आदरणीय दर्शकवृन्द, आज हामीले चर्चा गर्न लागिरहेका छौँ नेपालको पुरानो लोक संस्कृति, एउटा नेपालको इतिहास बोकेको संस्कृतिका बारेमा। पक्कै पनि नेपाल विविध संस्कृतिले भरिपूर्ण देश हो। यहाँ विभिन्न जातिका आफ्नै संस्कृति, पहिचान अनि परम्परा रहिआएका छन्। उसो त हाम्रो देश नेपाल सांस्कृतिक सम्पदा, सांस्कृतिक पहिचानले भरिपूर्ण देशका रूपमा मानिन्छ। आफ्नो छुट्टै पहिचान बोकेका छुट्टा छुट्टै समुदायको बसोबास भए तापनि यहाँका मानिसमा एक अर्का बीचको सम्बन्ध समधुर कायम रहेको छ। आज हामीले तपाईलाई एउटा छोटो जानकारी दिन लागिरहेका छौँ नेपालको सारङ्गी इतिहासको बारेमा। सारङ्गी इतिहास, सारङ्गी कला, सारङ्गी रेटेर जीवन गुजार्नेको कथा, हामी जसलाई सारङ्गी दाई पनि भन्ने गर्छौँ। गन्धर्व जातिले यस पेसालाई पहिलेदेखि अहिलेसम्म नै अपनाउँदै आइरहेका छन्। उनीहरूले विभिन्न घर घरमा पुगेर मिठा मिठा पहिचान खुल्ने गीतहरू गाएर गाउँ समाजमा विभिन्न जातीय विरुद्ध भइरहेका भेदभावहरूको अन्त्यका निमित्त उनीहरूले सशक्त आवाजहरू आफ्नो गीतबाट, आफ्नो सारङ्गीबाट प्रस्तुत गरिरहेका हामी धेरै उदाहरणहरू देखिरहेका छौँ। उनीहरूको जीविकोपार्जनको मुख्य आधार नै यही सारङ्गी बजाएर नै हो। गन्धर्व जातिको यो कला साँच्चीकै हाम्रो देश नेपाललाई एउटा पहिचान दिने, नेपाललाई, नेपालको संस्कृतिलाई उज्यालोतिर उन्मुख गराउने एउटा कलाको रूपमा पनि हामी चिन्न सक्छौँ। आउनुहोस्, आज हामीले एकजना गाइने दाईसँग गरिएको कुराकानी र उहाँको प्रस्तुतिलाई यहाँ अगाडि समेट्ने प्रयास गरिरहेका छौँ। अब अगाडि प्रस्तुत छ उनै दाईको यो कथा अनि उनको घर व्यवहार कसरी चलिरहेको छ अनि उनको प्रस्तुति पनि।
बेलैमा भारी पिर परेको बेलैमा छ माया छन त। लेखैमा गुराँस ब्यासीमा टुनी म तिम्रो हुने कहिले हो भन त। लेखैमा गुराँस ब्यासीमा टुनी म तिम्रो हुने कहिले हो भन त। मायासँग दुई दिन भेट नहुँदा डाँडा काँडा रसायो मरौला छ माया छन त। लेखैमा गुराँस ब्यासीमा टुनी म तिम्रो हुने कहिले हो भन त। लेखैमा गुराँस ब्यासीमा टुनी म तिम्रो हुने कहिले हो भन त। यो मायाको मोहनी छ बोली आज भन्ला सम्झौले झन् भोलि छ माया छन त। लेखैमा गुराँस ब्यासीमा टुनी म तिम्रो हुने कहिले हो भन त। लेखैमा गुराँस ब्यासीमा टुनी म तिम्रो हुने कहिले हो भन त। तेरो माया छ भने लौ त्यता छै छै छुरा बजाउँदै आऊ यता छ माया छन त। लेखैमा गुराँस ब्यासीमा टुनी म तिम्रो हुने कहिले हो भन त। लेखैमा गुराँस ब्यासीमा टुनी म तिम्रो हुने कहिले हो भन त। म जाने पर्वतैमा गोरु गाडा तान्छ, लाया खाया आङमा भिज्यो दिएको कहाँ जान्छ। माथि लेख कैलाशैमा पानी रोकिँदैन, शर्मा सकिया सकिजान्छ दुखाइ सकिँदैन। कति पर्यो दुई नम्बर छिनीलाई घरमा लाग्ला, मन बुझाइदिनेलाई क्षमा छ त। लेखैमा गुराँस ब्यासीमा टुनी, म तिम्रो हुने कहिले हो भन त। लेखैमा गुराँस ब्यासीमा टुनी, म तिम्रो हुने कहिले हो भन त।
बुवा, तपाईँको नाम के होला?
कृतिमान गन्दर्व।
कृतिमान गन्दर्भ होइन?
हजुर।
अनि हजुरको घर कहाँ पर्यो?
शारदा नगरपालिका 3 नम्बर वडा,
3 नम्बर वडा कुन गाउँ पर्छ?
बैलडाँडा।
बैलडाँडा पर्छ होइन?
हजुर।
तपाईँले यो बजाउन कहिलेदेखि सिक्नुभएको?
यो त भयो अहिले 35-36 वर्ष भयो मैले बजाउन लागेको।
तपाईँले यही पेसा नै गरेर अहिले घर परिवार चलाउँदै आउनुभएको छ या अन्य पेसा पनि गर्नुहुन्छ?
कहिले मिस्त्री काम पनि गरिन्छ अनि कहिले बजाउने काम पनि गरिन्छ।
मिस्त्री काम पनि गर्नुहुन्छ, बजाउने काम पनि गर्नुहुन्छ।
हजुर।
तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
एउटा छोरो छ, नातिनी, बुहारी अनि नाति छ, बड्डाबड्डी।
अनि छोराले यो पेसा गर्नुहुन्छ या अन्य कुनै गर्नुहुन्छ?
ऊ मिस्त्री काम गर्छ उसले।
मिस्त्री काम गर्नुहुन्छ। छोरालाई यो सारङ्गी बजाउन आउँछ या आउँदैन?
आउँदैन, धेरै सिकाउनको त धेरै प्रयास गरेँ, सिक्दै सिकेन।
यो सारङ्गी बजाउने अहिले यो जुन बाजा छ नि, यो बाजा अहिले हाम्रो गाउँ समाजमा लोप हुँदै गइरहेको छ।
हजुर।
यसलाई जगेर्ना गर्नको लागि तपाईँको छोराले पनि यो सिक्न जरुरी छ जस्तो लाग्छ या लाग्दैन?
सानैबाट सिकाउँदाखेरि सिकेन क्या, अब त गर्दै गर्दैन त्यस्तो।
बिस्तारै यो सारङ्गी बजाउने यो बाजाहरू अहिले लोप हुँदै गइरहेको छ होइन हाम्रो गाउँ समाजमा।
गयो। हजुर।
तपाईँको गाउँघरतिर तपाईँ मात्रै हुनुहुन्छ सारङ्गी बजाउने या अन्य दाइ भाइ अरू कोही पनि हुनुहुन्छ?
दुईवटा मात्रै छन्, एउटा अर्को छ, एउटा म छु।
अर्को पनि हुनुहुन्छ।
हजुर।
तपाईँको दाइ भाइ कति हुनुहुन्छ तपाईँहरू?
मेरो दाइ एउटा छ र दाङ छ,
दाङ हुनुहुन्छ। उहाँले बजाउनुहुन्छ कि नै?
बजाउँछ, बुढो छ ऊ त।
बुढो हुनुहुन्छ होइन? तपाईँले 35-36 वर्षको अनुभवमा यो बजाउँदाखेरि तपाईँ जुन गाउँ गाउँमा जानुहुन्छ होइन, यो बजाउँदाखेरि तपाईँलाई कस्तो अनुभव, कस्तो फिल हुन्छ?
हजुर। अनुभव अहिलेसम्म त राम्रै दिन्छन्, राम्रो गर्छन्, अनि गाउँतिर गएपछि
राम्रो गर्नुहुन्छ होइन? महसुस तपाईँलाई यो बजाउँदाखेरि खुसी महसुस हुन्छ या कस्तो हुन्छ?
खुसी महसुस हुन्छ।
खुसी महसुस हुन्छ। यो सारङ्गी बजाएर आफ्नो दुःखहरू, आफ्नो पीडाहरू जुन मनमा गुम्सिएर बसेको हुन्छ होइन, त्यो पीडा तपाईँले यसबाट व्यक्त गर्न सक्नुहुन्छ? आज पनि बिहानैदेखि यो सारङ्गी बजाउँदै हिँड्नु भएको छ होइन, अब कहाँसम्म जाने सोच गर्नुभएको छ?
हजुर हजुर। यही बजारसम्म।
यही बजारसम्म गीत गाउनुहुन्छ अनि फर्किनुहुन्छ।
हजुर हजुर। माथि जैतपानी भन्ने ठाउँ चिन्नुहुन्छ?
हजुर हजुर
जैतपानीमा सारङ्गी सिक्ने मान्छेहरू आउनु अन्य जातिका, मलाई बोलाएछन्, मैले सारङ्गी सिकाउने, उनले सिक्ने,
हजुर हजुर। तपाईँले सारङ्गी सिकाउने जाँदै हुनुहुन्छ।
मैले सिकाउने। हजुर, यो भदौबाट।
हजुर, धन्यवाद बुवा।
माछीलाई ताल पानी जाल पानी, माधुकीलाई आउँदैन गाल मन्तर, सायद तिम्रो मन्तरले हो कि ज्यान पार्यो अन्तर। 15 वर्षे उमेरैमा भर्खर विवाह भएको, 16 वर्षे उमेरैमा स्वामी परदेश गएको। चैत दसैँको खरेलीमा न्याउली करायो, असौजैमा आउला भन्थ्यौ झन् चिठी हरायो। गाउँघरका केटाहरूले हेर्छन् आँखा तरी, के गरेर जोबन धानु भन कृष्ण हरि। मेरो चिठी हेरिदेऊ साइलो दाई, दिउँला पैसा पान चुरोट खानालाई। रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हजुर, धन्यवाद। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अन्य यस्तै थुप्रै जानकारीका लागि हामीसँगै रहनुहोला। अहिलेका लागि म राजेश ओली पनि आज्ञा चाहन्छु। नमस्कार। रङ्ग नेपाल हेर्दै गर्नुहोला।